परमेश्वरलाई म धन्यवाद दिन्छु। तपाईँलाई थाहा छ, last year 2000, I think 19को 25 तारिक होइन, 20को लास्ट इयर 25 तारिक म यहाँबाट गएर बिमारी भएँ। जाने बित्तिकै घरमा गएर म फ्ल्याट भएको, मलाई कोरोना आएर पनि गएछ, थाहा भएन, नर्मल भयो। त्यहाँबाट मेरो श्रीमती पनि, मेरो आमा पनि केही हुनुहुन्थ्यो, आमालाई पनि, मेरो छोरालाई अनि कान्छी छोरीलाई पनि त्यही अनुभव भयो, त्यही अनुभव नै हो। तर सबलाई आएर गयो, तर मेरो फोक्सो भनौँ, मेरो लङ्स चाहिँ बिस्तारै ड्यामेज हुन थालेछ। जनवरी 13 तारिक, I think जनवरी 13 तारिक हुनसक्छ, म यसरी लडेँ। यसरी लड्ने बित्तिकै म लालाक लुलुक भएर लड्दाखेरि मलाई उठाउँदा पनि उठ्न सकिनँ। मेरो पुरा अनुहार हरियो भयो, मेरो लो प्रेसर भयो। अनि मैले भनौँ न, त्यो जुन चाहिँ त्यसलाई के भन्छ, अक्सिमिटरले उयो गर्दाखेरि कति 30 कति थियो, 33 34 त्यति थियो, जबकि 95 हुनुपर्छ। म डरलाग्दो बिमारी भएर म एडमिट हुनु पर्यो। अनि तपाईँ सबैजनाले मण्डलीले प्रार्थना गर्नुभयो, मेरो परिवारले अघि तपाईँहरूले धेरै साथ दिनुभयो। त्यहाँ आएर राति राति रुँगेर, गार्डहरूसँग झगडा गरेर तपाईँ मलाई आएर भेट्नुहुन्थ्यो। मेरो अवस्था कस्तो थियो तपाईँलाई थाहै छ। अनि प्रभुलाई म धन्यवाद दिन्छु, संसारले नै प्रार्थना गरे मेरो लागि। म संसारको सबै विश्वासी जनलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ सबैजनाले प्रार्थना गर्नुभयो, प्रभुले मलाई नयाँ जीवन दिनुभयो। आमेन। नयाँ जीवन दिनुभयो। आमेन। र लास्ट इयरको म क्रिसमस पनि यो न्यु इयर पनि म मनाउँ, किनभने म त्यति बेला अवस्था मेरो म बिमारी थियो, आउन सकिनँ त्यति बेला। फेरि त्यसको बादमा फेरि तपाईँको हाम्रो एनिभर्सरी थियो, त्यो पनि म आउन सकिनँ। ओके, र तर तपाईँहरूले धेरै प्रार्थना गर्नुभयो, प्रभुले मलाई धेरै माया गर्नुभयो उहाँको अनुग्रहले, र उहाँको दासलाई प्रभुले फेरि सेवा गर्ने मौका दिनुभएको छ। र योपालि हामी धेरै खुसी छौँ। अनि यो क्रिसमस धेरै आशिषित भयो, नयाँ साल पनि धेरै आशिषित भएको छ हामीलाई। प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छु। मेरो जीवनलाई प्रभुले बचाउनु भएको लागि म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। आमेन।